तर मसँग पङ्गा लिने काम कहिले नगर, याद गर।
तेरो त्यो चाक ठोकाएर कमाएको भ्युवरलाई किन ठुलो कुरा गरे तेरीमा लैजाने ठुलो कुरा नगर।
बुझे? नेपालको कामी कामी हो, नेपालको दमाई दमाई हो, नेपालको सार्की सार्की हो, नेपालको छेत्री छेत्री हो। तर आफ्नो पहिचानलाई कसरी नगुमाउने। तिम्रो कुरा गरेको होइन, तिमी जाँठी रक्सी खाएर जे पनि भन्थ्यौ अस्ति। मलाई यहाँ ठोक भन्ने मान्छे तिमी होइनौ मातेर। ल तिमीहरू बुढाबुढी म एक्लै ल हो चक्रे जाँठा आइज नागा
ओ चेलीबेटी,
नबोल।
चेलीबेटी, चेलीबेटी भन्नु न यार छ्या।
तेरो पै चक्रे र तँ आइज जा
ओ दिदी बहिनी,
हेलो हेलो, यो सेनोरिटाले मलाई किन अनफलो हानेको हो तिमीले?
ए मैले गोविन्दे, यो सामाजिक सञ्जाल नबिगारे।
नबोल। ओए ओए गोविन्दे, यो तेरा बाउको दाइजो होइन बुझिस्, नेपाली जनताको दाइजो।
ओए फलो ब्याक दिन्न। ओए त्यो युवराज सफलसँग जोड्न दाइ।
चक्रे मलाई अस्ति 2 घन्टा जेल राख्थेपछि नि साला नेपालमा सिधा भनिदिन्छु म, नेपालमा तिमीहरूले नि सुन न, हाम्रा गाउँमा नि सेतुमान सार्की छ, विरोध गरेका छैन।
मैले कहिले भनेको छ हावा हावा कुरो नगर्नु नि फेरि। कहिले भने?
ओए तिमीहरू पैसा कमाउनको लागि जो पनि बोल्छौ तिमीहरू ओए सुन सुन, एउटा कुरा सुन गोविन्द,
मा कसम भने होइन, त्यो एक दिन तपाईँको त्यो पार्टी हुँदाखेरि एकजना केटा जोडिएको थियो, अनि मलाई त मैले के भने, अनि त्यतिखेर चाहिँ मैले हे उनीहरूको अब पार्टी होला झगडा
पागल
हामी इन्टरटेनमेन्टको लागि कुरा गर्छौँ, तिमीहरू मुजी पैसाको लागि कुरा गर्छौ होइन?
परे ए यस्तै हो भनेर भनेको हो। त्यही रेकर्ड हाले भए थाहा छैन। त्योभन्दा एकचोटि पहिला जोडिँदाखेरि तपाईँले मेरो बहिनीको भिडियो रिपोस्ट गरेको रहेछ भनेर गरेको
के भयो भाइ, के भयो मेरो भाइ, के भयो?
ओ चक्र दाइ,
याद छ?
भएको के होइन कि हामी रमाइलोको लागि खेल्छौँ, उनीहरू पैसाको लागि खेल्छन् है। इन्टरटेनमेन्टको लागि हामी खेल्छौँ, उनीहरू पैसाको लागि खेल्छ होइन? अनि कुरा त्यहाँबाट गडबड भइहाल्छ के।
अनि भाइ यो जिएमसी कानको जाली फुलेर हान्नु पर्दैन, जे पाए त्यही बोलेको छ, किन हो र यो काम छैन।
तेरो बाउ तेरी स्वास्नी लिएर आइज ल।
युवराज सफल, अब
ए सुन्न,
ओए सब अगाडि
युवराज सफलले जेएमसीलाई ठोक्छ।
फ्यामिलीमा नजाई तेरीमा लैजाने राणीका बान, फ्यामिलीमा नजा खाते,
ओ चक्र दाइ सुन्नु सुन्नु,
नौला आइज ओए चक्रे खाते
तँलाई म उमरबाट गाली हान्छु नि फेरि,
सुन्नु नि त।
ओए
याद गरे फेरि।
फ्यामिलीमा नजा।
माचिक्ने जिएमसी रन्डीका बान, त माचिक्ने
चक्र दाइ,
यसले
हिरो बन्दा हो
चक्र दाइ,
कानको जाली फुटेर हान्न मेरो भाइ,
जिएमसी।
चक्र दाइ,
ओए चक्रे तेरा बाबुको
तँलाई म कति पैसा दिएको
रन्डीको छोरा
दाइजो बुझिस् न,
माया गर्छु, तँलाई हान्नु पर्ने
माचिक्ने दिन्छु नि फेरि।
तेरीमा मुजी
गरी।
चुप
दाइ,
कामी धोजे जाँठा दलित,
माचिक्ने
दाइ, तिमीले गाली गर्दाखेरि उसलाई
लाडोको दलित रन्डीका
ओइ
गाली गर्न
छोरा
बोल्न
यो तेरा
माचिक्ने,
बोल्ने नबोल्ने भन्दैछु नि,
बाबुले जितेको राष्ट्र हो।
त माचिक्ने हिरो बन्दा हो खाते।
दारू खाएर पिटी भएको छस् नि, माया पनि तँलाई यत्री हान्छु नि तँलाई।
मुजी खुकुरी कमाउनेका सन्तान,
रन्डीको छोरा माचिक्ने हिरो बन्दा हो राउटे।
ओइ सुन, ए भाइ यसलाई हान्न, तँलाई मैले 2 लाख रुपियाँ दिन्छु नि, माया गर्ने भने झापड झापड
ओए दलितका सन्तान, मसँग धेरै अगाडि नबोल
रन्डीको
हान्नु
फेरि याद
छोरा राउटे हो माचिक्ने राउटे।
मेरो भाइ।
त हिरो बन्दा हो राउटे।
बोल्दा बोल्दै बढी बोल्छस् खाते,
घर परिवारमा जान्छ माचिक्ने राउटे।
अलि राम्ररी बोल्न सिक, तेरो बाउ हो म।
त्यो ओए तपाईँ चक्र दाइ, चक्र दाइ, तपाईँ गोविन्द
गोविन्दले त हाम्रो दलेको छोरो त।
त्यसले हान्न भाइ यार, यो के गाली गर्यो, किन परिवारमा गयो यो फ्यामिलीमा किन गयो?
जस्तै, तपाईँ जस्तै हुनुभएको होइन? तपाईँ जस्तो, तपाईँ गोविन्द जस्तै हुनुभएको
के भने रे राउटे?
यसले गाली गर्यो, डाइरेक्ट गाली गर्थ्यो हेर्न, मलाई केही भनेको थिएन।
होइन? त्यही त भनेको। हाम्रो गोविन्द त आफ्नो फेस लिएर लुकाएर हिँडेको मान्छे, तपाईँ त फेस टु फेस लिएर हिँड्ने
ओए
के भने रे मुजी राउटे हो साला
मान्छे।
अनि हेर न
राउटे।
ल हेर्नु त,
गाली यसले किन परिवार किन गयो, यसले परिवार यसले के भनेको छैन मैले, यसले किन भन्छ हेर्न, यसलाई हान्न।
मलाई दिनु न यार, मलाई दिनु न।
तेरो ताजा छैन
मुजी राउटे
होइन होइन, तपाईँ त फेस
कोदो चुटिन्छ माचिक्ने राउटे।
मैले के भनेको छु, सुनिरहेको छु, मैले छाडेको छु
चक्र दाइ, तपाईँ त फेस टु फेस आउनु लिएर हिँड्ने मान्छे, यो गोविन्देको औकातमा तपाईँ हिँड्ने मान्छे हो त?
नाइ।
के भने रे मुजी राउटे जडिया साला
यसले मलाई किन गाली गर्यो, फ्यामिलीमा किन गयो, तेरो बाउ र तेरो बुढी लिएर किन भन्यो यसले?
ओए गोविन्दले त हामीले घरमा पालेको
चुप।
यहाँ बिर्सियो के
कुकुरले राम्रो संस्कार दिन्छ के त्यो। चक्र दाइ, तपाईँको त्यो संस्कार होइन नि त।
अनि यसलाई सम्झाउनु त यो जिएमसीलाई किन बोल्या यो
अनि घर परिवारमा किन गएको त नि?
म भनिरहेको छु त, म दाइलाई भनिरहेको छु त, दाइले त्यस्तो बोल्दैन क्या।
गाली किन गरिरहेको छ कि मलाई?
चक्र दाइ भनेको आफ्नो फेस।
माचिक्ने ज्याम्सी मुजी कोदो छुट्या छुटी
हो
म त के गाली गरेकै छैन, म त राम्रै बोलिरहेको छु त।
ओ सिस्टर, तपाईँ बोल्नुभन्दा नबोलेको बेस्ट होइन।
ज्याम्सी
यो गोविन्दलाई भन्दैछु मैले।
चुप चुप राउटे चुप चुप चुप
मलाई हिट्छन् के
यस्ता कल मुजी कसले यो मुजी गोविन्दे, ओए मुजी तेरो सक्कल लिएर निस्कि त, तेरो सक्कल लिएर निस्कि त।
चुप राउटे चुप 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 राउटे चुप।
यी चक्र दाइको जस्तो सक्कल लिएर निस्किन अनि गाली गर, अनि सुहाउँछ यार। चक्र दाइको जस्तो सक्कल लिएर निस्कि त, अनि तँलाई गाली गर्न सुहाउँछ।
यहाँ त भ्युवर्सै देखाउँदैन तेरो बानी गए मान्छे सब।
तपाईँ चक्रे ब्रो तपाईँ जानु त, म यसलाई म ठोक्छु, म फेसमै आएर ठोक्छु माचिक्ने।
त मुजी खाते मुजी कुकुरको बच्चा
के
तेरो बाबुको
मुजी।
भने रे माचिक्ने?
चक्रे तँ नजा है। ओ गोविन्दे तँ जा।
ओ चक्र दाइ, चक्र दाइ
ओ गोविन्दे
त यहाँ बस मुजी ज्याम्सी
हो, तपाईँको जस्तो फेस लिएर आउनु पर्यो क्या मुजीहरूले।
चक्रेलाई भोलि उकास्न पनि सक्छु, जेल हाल्न सक्छु।
मुजी कुत्ता
तँ जस्तो पागल तँ
त माचिक्ने हिरो बन्दा हो खाते।
हो।
तँलाई तलाउन आएको साले भिखारी, दुनियाँ आइमाईलाई भिडियो बनाउने।
लाडो तल माछ चिक्ने, यो तल, यो तल माछ चिक्ने,
त मुजी
ओइ
रौतेलाई माछ चिक्ने, कोदो चुटिया
गोरले
ओइ
चुटिदिन्छु चिक्ने।
चक्र दाई, यो गोरले बोल्ने शब्द यही हो क्या, मुजी यसले आफ्नो अनुहार देखाउनै सक्दैन।
त माछ चिक्ने नेपाल आइज मात्र माछ चिक्ने, लाडो फुटाइदिन्छु माछ चिक्ने खाते।
ओइ चक्रे, टिएमसीको टाइम छैन ल, धेरै केटीहरूसँग जानु छ, केटाहरूसँग जानु छ, भिड्नु छ।
लाडोको टाइम छैन माछ चिक्ने कति बोलेर देखाइदिउ रन्डीको हो।
होइन चक्र दाईलाई नबोल्नु न, चक्र दाईलाई नबोल्नु क्या, त्यो यो गोविन्दे माछ यसलाई यसको फेस लिएर आइज भन्नु त
होइन चक्रे, अहिले पनि तेरो भन्दा 3 दोबर जनता छ नेपालको। कि बालेन शाह टिकटकमा कि जिएमसी भन्ने भइसकेको छ हल्ला, क्रेज त्यस्तो छ
होइन।
हो।
ओइ गोविन्द, ओइ मुजी कुकुरको छोरा, यो चक्र दाईको अनुहार फेस लिएर आइज त, अनि कुरा गरौँ ल।
त चुप लाग न, त माइला त चुप लाग, मैले बोलेपछि चुप लाग मेरो भाइ जस्तो। चक्रे मुलालाई अहिले चाहिएन भने फोन गरेर डिसालाई अहिले भर्खर
चक्र दाईले फेस लिएर गाली गर्छ, बोल्छ, ठिक ठाउँमा छ क्या। तर यो चुतिया यो मुजी दुनियाँलाई बोल्छ नि यो मुजी।
चक्रे कपाल काट नि त, यो छोडिदिएर यस्तासँग के रिसाएको यो पागल। यो मैले पो हो त, हाम्रो गाउँको होमे दाईको छोरो जतिको पनि होइन यो। यो त गरिबको छोरो हो नि त गोविन्दे त,
भाते हली, ओए हली,
गोविन्दे नि मान्छे हो त यो। यो घरतीको सुनि जतिको पनि होइन यो।
ओए हली,
यो मान्छे भएर कहिले जन्मिन्छ यो भन्नु त मलाई, यो मान्छे भएर कहिले जन्मिन्छ
ओए माछ चिक्ने खाते हली।
ल ओइ चक्रे भाइ, चक्रे भाइ सैद्धान्तिक गेम खेल आइज।
दाइ? चक्र दाइ, चक्र दाइ त तपाईँलाई
यस्ता होला मैले टाइम छैन कि भाइ यार, धेरै साथीहरूलाई टाइम दिनुपर्छ कि मैले।
गोविन्दलाई मार्ने के चिक्ने मैले त्यो मुजी अनुहार बोकेर नयाँ नबोकी आउँछ मान्छेलाई।
त्यस्ता त चुप लाग। यहाँ सुन, यो भालुलाई अब ठोक्ने हो, यो भालुलाई पनि छोड्नु हुँदैन क्या हामीले। यो भालुले थोरै गरेपछि टिकटकमा राम राम राम, यस्ता भालु कसरी तलाउनुपर्छ मलाई राम्रै थाहा छ। ओइ डेभिड कि स्वास्नी,
के भन्छौ यार? यार जेम्सी बढी नबोले त, कसम भनेको पागल होस् क्या।
तैँले अस्ति जाँड खाएर नि मलाई के के भन्ने छेस, तँ जस्ता कमिनलाई त मैले जेला पाखीमा काम लागेको छु, बुझिस् याद गर
के भयो कुल्ली झाडीको कुल्ली त
साले।
मापाको कुल्ली खाडीमा स्वास्नी झाडीमा के भयो?
यो डेभिडको लास नेपालमा जान्छ भने बेवारिसी लास जान्छ।
ओ डेभिड, ओ चक्र दाइ,
है।
त्यो तपाईँको त्यो माथिको त्यो घरमा पालेको कुकुर हो नि बाँसतिर
मेरो लास्ट यत्रो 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 चाहिँ यत्रो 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 यत्रो
हेर्नु त त्यो हो।
त्यसले बारे भाइ मलाई केही थाहा छैन, मलाई कसैले केही भन्दा पनि नभन,
मेरो लास्ट यता
तपाईँ यस्तो नि त, तपाईँको घरको कुकुरलाई खाना दिँदै जाँदाखेरि त्यो माथिको कुकुर पनि आउँछ हो पछि पछि।
मलाई कसैले केही भन्दा पनि नभन। हेर, म इमान्दार मान्छे, म सिधा मान्छे भाइ।
यस्तो हो दाइ, म होइन, म भाषाले जे भन्नुहुन्छ म त्यो जान्दिनँ, तर मैले तपाईँको टिकटक हेर्छु, म जान्दछु होइन। तर त्यो मुजी गोविन्द
यसो भन न। ओ भाइ, ओ भाइ, ओ भाइ, यहाँ सुन, तेरेमा यहाँ सुन, मुजी जिएमसी खाते यहाँ सुन, त चिक्नेले
ओइ
ओइ खाते नभने यहाँले त चुप लाग, ओइ खाते, नेपाली जनता अहिले पनि 1900 जना मान्छे मसँग हुनुहुन्छ, त खाते धेरै नभन साला चुतिया, साला टिकटकमा जिएमसीसँग पङ्गा लिन्छ साला यो भिखारी।
केटीको बात पनि सुन्नु पाएन, त्यो भएर तनावग्रस्त भएर गाली गरेको सिधै हो यो कुरा, यही हो सिधा। केटीहरूले पत्याएनन्, केटी पट्याउन सकेन है।
ओए रन्डीको छोरा माछ चिक्ने, दुनियाँ माछ चिक्ने रन्डीहरू चिक्दै बस्ने रानीको छोरो।
यो सबै कस्तो खालको अब यो हेर, यो जिन्दगीमा केटीको
ओए डेबिटे रन्डीको छोरो माछ चिक्ने, त
यसको बोल्ने
अनुहार देख्नु नपाएको,
रन्डीको
औकात यति हो त।
केटीको बात सुन्नु नपाएको मान्छेहरू मात्रै आएछ यहाँ।
छोरो त बस्ने माछ चिक्ने, दुनियाँले चिक्निन्छ रानीको छोरो माछ।
छोड, आधेदेखि जोडिँदैन कोही पनि।
राम्रो कुरा बोल त मुजी।
राजाले मानेको मान्छे हो। अब यो देशमा राजतन्त्र ल्याउँछु भएन भने 16% छेत्रीलाई हेप्ने काम नगर। 16% छेत्रीको फेरि आन्दोलन हुनसक्छ।
तिनीहरूलाई काबु बनाउनु न यार।
त्यस्ता मलाई पागलसँग बाजेर हुन्छ, यो भालु दमिनीसँग बाजेर हुन्छ, यो मुजी चन्दनसँग खेल्ने। ल
के भयो रे? के भनेको रे? ओइ
सुन नानु, हाम्रो घरमा बाली पाथी लिन आऊ, हामी दिन्छौँ होइन। जात विषयको हाम्रो धर्म हो।
लानु सानुको कुरा होइन कि के भनेको रे अघि तैँले?
तिमीलाई जात चन्दन, हाई चन्दन, चन्दन के गर्छस् केटा, त गरिबसँग मान्छे छैनन् हेर, तँलाई आर्जुले छोडेर गइहाली भाइ।
ओ सगर दाइ, सगर दाइ माया छ है।
हरिया म तँ चुप्ला, तँ धेरै होला लात्तै खाएर।
माया चाहिँ मेरो भाइ, माया चाहिँ, तर यो ज्याम्तीलाई सम्झाइ मेरो भाइ, माया कसम। बरु लगानी कति लाग्छ बरु दिन्छु यार, तयार छु यार।
चन्दन हरिया मकै भाँचेर ल्याइस् र तेरो घरमा क्याप्चर छ।
चक्रे दाइ, तपाईँको यो कुन एकाउन्ट हो?
नयाँ हो, नयाँ नयाँ।
नयाँ आइडिया भाइ, ल फलो गरिदिएको छु।
यो माथि कि हाम्रो घरमा खुकुरी साथ लाउने कि छोरी बिचरा राम्री भएर छाती देखाउँदै आउँछ, यसको छाती हेर्ने केटा को होला?
ओइ खाते बढी नबोले कुकुर मासाले के भनिस् खाते?
चन्दन, चन्दन बाई,
चन्दन भाइ तिमी जाऊ जाऊ, चन्दन भाइ यस्तोमा नपर, तिमी गइहाल भाइ।
कस्तो गाली चाहिँ किन गर्छ भा?
चन्दन भाइ, बाई, यस्ता बिग्रेका आइमाईसँग
हेर तिमीलाई ड्याङ हुन्छ, हेर कि के
ओ सगर दाइ,
म धेरै
बन्दैछ
बिकेको आइमा त तेरो आमा होला, त तेरो आमा सबैसँग बिकेर तँलाई पाइ, त्यही नै ठुलो
अहिले भुटेको खलेर ढिला ल्याउनै सक्दैन।
चन्दन भाइ जाऊ जाऊ, तिमी गेम खेल्नु जाने यहाँ फेरि के बोल्दै यो
कुरा हो। खाते जे पाइ त्यो बोल्छस् कुकुर।
ल चाहिँ म गएँ ल दाइहरू दिदीहरू।
ज्याम्ती पागल छ हेर।
ओके, म नि गएँ, त नबोल्नु, त नबोल्न भयो, छोडिदिए
सगर दाइ एकछिन तपाईँसँग एकछिन पछाडि जोडिन्छौँ हामी ल।
साला साला जेएमसी त मेरो अगाडि।
साले। मेरो मसँग जोड्ने औकात लिने त चुप लाग, त पागल होस्।
हामी उता जाउँ न, बाहिर जाउँ न, हामी एकछिन बाहिर जाउँ न।
कहाँको बाहिर त जा आफी।
त्यो फेरि
अब चुरोट पाउनु त यी 12 बजे यो गोविन्दलाई ब्लक हान्ने,
अनि पर पाउँछ नि, जाउँ न, हिँड्नु ल्याउनु तपाईँ मुजी गोविन्दलाई त्यसलाई छोड ठोकौँ न एकछिन त ल्याङ न त यार, हिँड्नु जाउँ न, लिएर आउँ न।
तँ आफै जा, तँ लिएर आइज नि जा। कोठो चाहिँ यहाँ 2 नम्बर फ्लोर छ भनेपछि थाहा पाइहाल्छस्।
त्यो फेरि
पल्लो रुममा सुत, चाबी लिएर जा, चाबी बाहिर लगाएको छ, जतिखेर सुत, लुगा यहाँ छ,
तपाईँले त्यस्तै भन्नु पर्दैन, म आउँदै आउँदैन, म आउँदै आउँदैन, चुरोट लिनु
नआए नआइज। भूमिका भाइ बियर्स राख्न, भगवान् घरमा आएका भगवान्लाई नि शान्ति दिन सिक्नुपर्छ। तँलाई थाहा छैन, त उम्काइन्छ सबै मौरीको घाट।
मुजी गाली ओइ माकुरी यो जिएमसी मेरो दाइ हो, चिक्ने कोही मुजी गाली गरेछ भने मा चिक्ने तपाईँ मुजी काट्छु मुजी।
भोलि भिडियो आउँछ अनि लात्ते आउनु, अहिले रक्सी खाएर हुँदैन, भोलि भ्युअर्समा फेरि फाइनल हुँदैन है। भोलि बेलुका आउँछ जाँटो यहाँ त।
तपाईँलाई गाली गर्छ कोही मुजीले एकचोटि माकुरी यसो मुजी चिक्ने चिरा फाएर गरिदिन्छु मासलाई।
साले गरिबका छोराहरू। जिएमसी त्यस्तो मान्छे हो र काँतर हो र टिकटकको सबभन्दा मालिक हो जिएमसी। जिएमसीलाई गिफ्ट चाहिन्छ नहाले अब
हान्नु अस्ति
लात्ताले हान्छ, चुप।
डान्स गर्ने केटी ल्याउनु न यार।
डान्स गर्ने केटी तँलाई ल्याइदिन्छु, तँलाई जे मन लाग्यो त्यही ल्याइदिन्छु म यहाँ। साथीहरू यस्तो रमाइलो भइरहेको छ यार। 1000 साथीहरू खाँदैन भन्नु ल।
गाली गरे भने चाहिँ गाली गर्नुभन्दा अगाडि धेरै कुरा सोच है माकुरीहरू।
राम्रो बोल्नुहोस्, मित्रता गर्छु, गाली नगर्नुहोस्।
गाली गर्नुभन्दा धेरै अगाडि धेरै कुरा सोच,
किन भन्दा भोलि तपाईँहरूको ज्यान धनको सुरक्षा हुँदैन कि। जिएमसीलाई चलाउनु भनेको तपाईँहरूको मृत्यु हो कि। जुन ठाउँमा बसे पनि ल जिएमसीलाई चलाउनु खेलाउनु भनेको तपाईँहरूको मृत्युको पछाडिको कालहरू हुन सक्नुहुन्छ। त्यसले गर्दा म तपाईँहरूलाई छुन चाहन्न।
धेरै कुरा सोचेर
पूर्व पश्चिमका धेरै दादागिरीहरू। हजुर नमस्कार
त्यो सेनोरिताजीले भन्दैछ मसँग पनिसमेन्ट गेम खेल्ने, आफू जाओ कि आफू पनि खेल्छु भने भन।
चन्दन, म तिमीसँग खेल्छु यस्ता।
म परिचय गर्छु, खेल्दिनँ आज म परिचय गर्छु।
यो जेएमसीलाई हटाउनु है कसम भनेको।